टोपी उडाइदिरहेको यार। ए राम। हरि बाबा आइदियो। खोला देखाइदिनु न, यहाँको काली खोला यस्तो सर्वको लाएर पुरा यहाँ पुरा सेरुवा लाएर त्यो गरेछ कि। जाउँ उता। जोमसुङै बजार 12 बजे हावा सर। हिजो बाजेको गीत पनि सुने यार, मैले रेकर्ड गर्नुपर्ने यार।
गरेको थिएँ नि एउटा।
त्यो एउटा त गरेछ क्या, त्यो हाइलाइटमा त्यो हाल्नुपर्छ।
तल नि गरे जस्तो लाग्छ। हालिदियो हुन्छ।
के हुन्न होइन,
तिमी र मैले हेर्ने त
अरू कोहीले हेर्दैन मेरो त्यो, खुबै आयो 100 जना भ्युज आउँछ।
हो।
यस्तै छ,
100 पनि गाह्रो पो छ।
गाह्रो गाह्रो छ। तर बुढेसकालमा फेरि हेर्नु मजा आउँछ नि बाजे फेरि, होइन? अब बुढेसकाल त लगाइहाल्यो, अझै बुढेसकालमा के हेर यतिका उमेरमा यो गरेको थियो भन्नु त हुन्छ नि। स्याउ लानुपर्छ है बाजे,
अहिले त नहालौँ, बोक्दा बोक्दा।
अहिले नहाल्ने। अब ऊ त हेरेर राम्रो, उता तल एयरपोर्ट साइडतिर के अरे ऊ यस्तो ड्राई स्याउहरू पनि पाउँछ कि, यस्तो ड्राई
अनि छुर्पी नराखेर रहेछ कि भनेको।
छुर्पी यार बाजे, छुर्पी छुर्पी भने चाहिँ फेरि
छुर्पी छैन, छुर्पी
सुनेकै छैन।
मान्छे पनि छैन।
छुर्पी त त्यो उयो पाउँथ्यो कि त्यो भोटे छुर्पी, यो सिन्का जस्तो छुर्पी के, त्यो के के केमा हालेर अँ हो त्यस्तो।
चल्नु भनेको यस्तो भएर बाँच्ने
अब रक्सी खाने तताएर जाइखटे।
त्यो खालके भएको कि।
ल जोमसुङै बजारमा ढलन गरेर कस्तो राम्रो बनाएको बाटो त यार है। जोमसुङ बजार जुत्ता मर्मत केन्द्र, जोमसुङमा जुत्ता फाटेछ नि यहाँमै। ए स्याउ यहाँ छ बाजे, ल छुर्पी यहाँ छ। छुर्पी त यता होइन कि पाउने, उता पूर्व साइडतिर।
पूर्व नै हो, उता उसमा जाने हो चाहिन्छ।
यहाँ त स्याउै हो कि, स्याउ अनि त्यहाँबाट जिम्बु, जिम्बु लानुपर्छ बाजी पऱ्यो जिम्बु यहाँको त।
छुर्पी पाइन्छ कि पाइन्न?
छुर्पी छैन।
छुर्पी यतातिर पाउँछै पाउँदैन होला है, पाउँदैन है।
अब
माथि उसतिर पाइन्छ होला है।
माथि गोठ भएकोतिर पाउँछ।
अँ माथि माथि हो कि भनेको। जिम्बु छ कि छैन नि दाइ?
जिम्मो छ।
हो कति हो
जिम्बु यहाँ छ कि
हजुर? त्यो एक पोको कति हो?
यसको 200, यसको 200।
हाँ आफै महँगो भयो नि त यार।
अब म आफै टिप्ने यो त, म आफै टिप्ने हो।
हाँ त्यो माथि चाहिँ 100 रुपियाँमा दियो त्यो त यत्रो त।
100 रुपियाँ त अर्को रुपियाँ दियो भने 100 रुपियाँ त अब अर्को हुन्छ नि।
कस्तो
ओरिजिनल छैन तपाईँहरूलाई दिएको।
ओरिजिनल
ओरिजिनल त होइन नि। 100 रुपियाँ यस्तोमा दिन्छ, हामीले यो 50मै दिन्छ।
सिम्बु सिम्बु भन्छ होइन?
सिम्पू यो तर हो, यो होइन नि त, यस्तो यस्तो दिन्छ नि तपाईँहरूले, त्यो हामी त पाउँदैन।
हो हो र
हाम्रो त्यो 50मै दिन्छ त।
150सम्म त आउला नि यो।
यो त आउँदैन, 200 भन्दा आउँदैन। एउटा ओरिजिनल म आफू टिप्ने, यहाँ सुन्नु यस्तो हुनुपर्छ,
ए त्यो त फालिदिएँ है मैले।
यस्तो हुनुपर्छ।
यो चाहिँ ओरिजिनल, यो डुप्लिकेट, यो ओरिजिनल।
किलो 5000 त्यस्तो म आफै टिप्ने हो। यहाँ सुन्नु अब ल तपाईँहरू, यिनीहरूको बास्नै आउँदैन। यिनीहरूको चाहिँ यो चाहिँ खेतमा हुने हो, बाटतिर, त्यो माथि भिर पाखामा हुने।
ए अँ अँ।
यो आफै टिप्ने।
50मा किलो पनि लान्छ, 45 रुपियाँ किलो यो।
अहिले आम्ला दाइ यहाँ लिनुपर्ने छ, यसो डुल्दैछु।
ए राम्रो बुझेर किन्नु क्या, तिमी भनेर फेरि सस्तो दिएर सस्तो पाएर फेरि तपाईँले अर्को पर्छ नि।
ल हो नि, हो हो
यसो हामी पनि दिन्छ त के, तपाईँले 50मा 100मा दिएछ, हामीले 50मा दिन्छौँ।
हो
त्यो खेततिर हुन्छ क्या, तर यो छुट्टिँदैन सेम अलिकति
हो
अलिक फरक छ, बसाउनु परेन महँगो।
डुप्लिकेट फरकै हुँदो रहेछ, फरकै हुँदो रहेछ नि त्यो एउटै हो होइन र?
हो
यस्तो हुन्छ।
एउटा सिम्बु एउटा जिम्बु है।
लिम्बू भन्ने हुन्छ यो।
ए लिम्बू। ल जाउँ बाजे, अहिले आम्ला। हाई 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 क्या
हाई भन्दा नि पेट गडबड भयो अघि तिमीले भन्दै थियो
ए धोतीहरू अहिले मेरो दुइटा टी सर्ट लगाइदिएको अलि ठिक हो।
हो।
हेर त सबै इन्डियनहरू।
मेरो चाहिँ नि कस्तो भएछ भने, मेरो कस्तो भएछ भने अरूकै भुँडी बोकेर हिँडे जस्तो।
आमामामा। यस झुलुङ्गे पुलमा बाजेको साथमा ट्याक्क लाएर
पहिलो पटक यो झुलुङ्गे पुलमा उद्घाटन गरियो।
अब पहिलो पटक, एकदम पहिलो पटक हो फर्स्ट टाइम। यस्तो बवाल देखेछ हेर न। आमामामा वाइट के हो कि यस्तो यार, यस्तो ठाउँ पनि नेपालमा छ भनेर कसलाई थाहा थियो यार।
मार्छु के हो यो सिँढी
ए यहाँ क्लाइम्बिङ पनि रहेछ है यहाँ।
रक क्लाइम्बिङ
आमा गाइजहरूलाई मैले एकदमै एकदमै ल के लेक हो रे यो? ल धुम्बा लेक रे यो, धुम्बा लेक रे। अब ल धुम्बा लेकभित्र हामी छिर्दैछु। कस्तो रहेछ यसो भित्र गएर देखाउँछु तपाईँहरूलाई म। ओहो क्या मजाको रहेछ यार। उताबाट जानु। Oh my God. यस्तो टुप्पामा यस्तो लेक है बाजे है। आमामामा हावा यस्तो डेन्जर हावा आएको। सही हो सही। ए यो त 100को स्पिडमा भन्दा बढी हावा आयो त, टोपी नै ब्ल्याङ्ग उडाइदिरहेको। अब यसरी टक्क हेर्न जानु पर्यो लेकमा। ओहो हावा सही हावा है सही। यस्तो राम्रो हावा है। धुम्बा लेक मुस्ताङको भिजिट, मुस्ताङ धुम्बा लेक। Oh my God lake. ल हेरौँ त यस्तो लेक रहेछ, यस्तो राम्रो यार। ल ए माछाहरू पनि देख्छ भने थियो,
माछाहरूले देख्छ भन्दै
त्यही त माछाहरू पनि देख्छ भने थियो। अब कता देख्ने हो? कस्तो अनुभव भयो बाजे यहाँ आएर? त्यही त मान्छे उडाउला जस्तो गर्छ त यार।
सुरु हावा
त्यही त नि यार, यसको भ्यू हिमाल हेर न उतै। ओ my God,
हिमाल त पुरा
यहीँ नजिकै के डाँडाको उतापट्टि के।
उता पारिपट्टि देख्छ क्या।
हेरौँ यस्तो स्वर्ग जस्तो ठाउँ छ यार नेपालमा यार। ल एक राउन्ड हानिदिने। यताबाट घुम्ने हो नि त, कहाँ उल्टो घुम्नु भएन नि बाजे। मान्छे उडाउला जस्तो हावा आउने यार। आम्मामा। के बनाइदियो यार, टोपी उडाइदिएको।
टोपी त हेर्नु यस्तो भन्दा त त्यही मैले लिएर गएको टोपी त्यही ठिक हुन्छ।
अँ यो ठिक छ, धेरै ठिक छ यतातिर है गाइजहरू। अब एक राउन्ड हानिदिनु पऱ्यो यहाँ। देखाउँछु। आनन्द आयो। भोलि हामी भयो भने अप्पर मुस्ताङ जान्छु, मिल्यो भने, नत्र भने ब्याक टु तलतिर जान्छु, होइन बाजे? ओ my God, सही मलाई बिगारिदिन्छ जस्तो लाग्यो यार बुढाले। दामी हावा चल्यो नि। ल यहाँ रहेछ कि मजाको बस्ने ठाउँ। कसले यस्तो गरिरहेको छ यहाँ, नढलेको हेरौँ न यो यहाँ।
यत्रो हावा चल्दा नि है।
हो, यहाँ बस्ने ठाउँ रहेछ, कुर्सी। यहाँबाट नि राम्रो भ्यू देख्छ। हामी एक राउन्ड हामी चाहिँ लाग्यो। हाम्रो भाइ भनौँ त के नाम पऱ्यो ल? भ्लगिङमा टक्क हाल्नु पऱ्यो नि त।
मेरो नाम सकिल।
कहाँ स्याङ्जाबाट आयो भने होइन भाइ?
हो, स्याङ्जाबाट आएको, पोखरै बस्छु बस्नु।
यता घुम्न? ए हो, यता बहिनी आफन्त हो यता?
हो, यो नानु चाहिँ जोमसोम।
ए ए बहिनी हो।
मेरो बहिनी।
ए ल ल ल, मजाले घुम, हामी नि यसो हेरेर जान्छु है।
हस्।
ल भाइ है, ल हुन्छ हुन्छ भाइ, ल ल ल ल बाजे। रुख कस्तो मजाको के यो यार, थकै लाग्यो क्या हो? ए चुरोट खाइदिउँ न त होइन।
हेर न यार, यति राम्रो आउनु भाग्ने त्यो काम त राम्रो भएन नि।
त्यही त, त्यो भएन नि, भएन भएन बाजे। बाजेले कहिले कहिले त खतरै कुरो गर्छ क्या। थार जिप हेर्न, यो हो कि जिप त मलाई पनि मनपर्ने यार। ल यार
चिल हुन परेन भने।
त्यो गाडी यार नयाँ पनि किन्नुपर्ने।
आउनु।
ल हामी तालमा इन्जोय गरिरहेको छौँ। हाम्रो ताल टक्क घुम्ने क्रम। अब चाहिँ फर्किँदैछौँ हामी। मान्छेहरू पनि टन्नमा आइरहेछ यसरी हेरौँ त, सबै रमाइलो महसुस भनेको यहाँनिर चाहिँ। यहाँ बस्नु अझै मजा आउने रहेछ। ल हामी लाग्यो अब तलतिर। यो चाहिँ जोमसोमको एयरपोर्ट है। जोमसोमको एयरपोर्टमा के छ जोमसोमको एयरपोर्टलाई भन्नु?
एउटा फ्ल्याट
त्यही त नि, त्यही भएर होला, त्यही हो नि, एउटा केही छैन है। मार्फा ऊ त्यही होला है, ए अलि उतै होला मार्फा। ए यो त हिजो त्यो बहिनी झरेको ठाउँ हो यो मार्फा, स्याङ भन्ने। ल अब हामी झऱ्यो है। यो हायरमा लिएको थियो मोटरसाइकल, अब यो चाहिँ रिटर्न गरिदिनु पऱ्यो।